नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले अर्को छिट्टो छरितो र मिठो रेसिपी लिएर आएका छौँ। सानोले मात्र होइन, ठुलोलाई पनि एकदमै मनपर्ने रेसिपी हो यो। तर विशेष गरेर आज हामीले सानो केटाकेटीको लागि नै यो रेसिपी बनाउन गइरहेका छौँ। आजको रेसिपीको नामै अोनीएन रिङ छ। यसको लागि हामीले ओनियनलाई रिङको आकारमा काट्नुपर्ने हुन्छ। तपाईले जुनै साइजको पनि ओनियन लिन सक्नुहुन्छ र प्याजलाई हामीले रेसिपीको नाम अनुसार रिङको आकारमा काट्नुपर्ने हुन्छ। सबैलाई हामीले बराबर साइजमा काट्नुपर्ने हुन्छ। यसको लागि तपाईले अड्कल अनुसार पनि गर्न सक्नुहुन्छ भने नापेर पनि गर्न सक्नुहुन्छ। यसरी मैले चम्चाको साइज अनुसारको यसरी चिन्ह लगाएको छु। यसरी काट्दै जानेछौँ। चिज पनि हामी यही साइजमा नै काट्नेछौँ। यसरी हामीले सबै प्याजलाई काटिसकेका छौँ र अब हामीले यो काटिसकेको प्याजबाट यसरी कोसा छुट्याउनु पर्ने हुन्छ। यो भागलाई हामी तरकारी पकाउँदा अथवा सलाद बनाउँदाखेरि हामी युज गर्नेछौँ। प्याज तपाईले कुन साइजको लिनुभएको छ र कुन साइजमा तपाईले काट्नु भएको छ त्यही अनुसारको आजको हाम्रो अोनीएन रिङ बन्न जान्छ। कति अोनीएन रिङ हामीलाई चाहिएको हो त्यही अनुसारको हामीले यसरी निकाल्दै जानेछौँ। अोनीएन रिङको मिडल पार्टलाई नै हामी युज गर्ने गर्छौँ र यो बचेको अब हामी एउटा भाँडामा राखिदिनेछौँ। साथीहरू, अोनीएन रिङ बनाउनको लागि मैले ओनियनबाट यसरी रिङ छुट्याइदिइसकेको छु र अब हामी अरू प्रोसेसतिर जानेछौँ। स्लाइस काटेर राखेको चिजलाई मैले आज लिन गइरहेको छु। तीनटा चिजलाई मैले यसरी माथिबाट खप्टाएर राखेको छु र अब हामी ओनियनको साइजमा काट्नेछौँ। एकैचोटि काट्नको लागि मैले तीनटा चिजलाई यसरी खप्टाएर राखेको छु र अब हामीले ओनियनभित्र राख्नको लागि यही साइजमा नै चिजलाई पनि काट्नुपर्ने हुन्छ। चिजलाई हामीले यसरी काटिसकेका छौँ र अब ओनियनभित्र हामी मिलाएर राख्नेछौँ। एउटा अोनीएन रिङ मैले यहाँ यसरी लिएको छु र अब हामी ओनियनभित्र चिजलाई यसरी मिलाएर राख्नेछौँ। ओनियनको साइज अनुसार नै हामीले यसरी चिजलाई मिलाउँदै जानुपर्ने हुन्छ। चिज राखिसकेपछि कुन साइजको अोनीएन अट्छ त्यही साइजको हामी यहाँ राख्नेछौँ। हामीले अलिकति सानो साइजको ओनियनलाई लिएका छौँ र यसरी दबाइदिनेछौँ। चिजलाई हामीले राखिसकेपछि बिचमा अट्ने गरेर त्यही साइजको अोनीएन पनि हामीले खोजेर यसरी राखिदिइसकेका छौँ। यस्तै गरेर हामी अरू अोनीएन पनि बनाउँदै जानेछौँ। अब हामी यसमा यसरी गोलो हुने गरेर, पुरै गोलो यसरी कभर गर्ने गरेर हामीले चिजलाई राखिदिनेछौँ। यसरी चिज राखिसकेपछि अब हामीले बिचमा कभर हुने गरेर अलिकति सानो रिङलाई राख्नेछौँ। यस्तै गरेर हामी अरू अोनीएन रिङ पनि बनाउँदै जानेछौँ। बनिसकेको चिजी अोनीएन रिङलाई हामीले यसरी प्लेटमा राखिदिइसकेका छौँ र अब हामी चिजी अोनीएन बनाउनको लागि अर्को प्रोसेसतिर जानेछौँ। अोनीएन रिङमा ब्रेड क्रम्सलाई अडाउनको लागि र अझै क्रिस्पी बनाउन हेल्प गर्नको लागि हामीले अन्डाको घोलमा डुबाउनु पर्ने हुन्छ। मैले यहाँ दुईटा अन्डा लिएको छु। यदि तपाईँले अन्डा खानुहुन्न भने अन्डालाई स्किप गरेर पानीमा पनि डुबाउन सक्नुहुन्छ। अब हामी अन्डालाई फोडेर राख्नेछौँ। रिङलाई डुबाउनको लागि अन्डा पनि रेडी भइसक्यो। अर्को हामीलाई चाहिने भनेको मैदा हो। मैदा हामीले यहाँ हाफ कप लिएका छौँ। सबै सामान हामीले यसरी रेडी गरिसकेका छौँ र अोनीएन रिङ बनाउँदाखेरि तपाईँले सामानलाई नापिराख्नु पर्दैन। तपाईँले कति बनाउन लाग्नुभएको त्यही अनुसारको अड्कल गरेर नै बनाउन सक्नुहुन्छ। अब हामी अरू प्रोसेसतिर जानेछौँ। चिजी अोनीएन रिङ बनाउनको लागि मैले सबै सरसामान रेडी गरिसकेको छु र यो रेडी गरेको सरसामान सबै अब हामी अोनीएन रिङमा लगाएर फ्राई गर्नेतिर लाग्नेछौँ। भन्दा पहिला हामीले यसरी अोनीएन रिङलाई लिनेछौँ र पिठोमा हामीले यसरी दल्नुपर्ने हुन्छ। पिठो लगाइदिइसकेपछि हामी अन्डामा डुबाउनेछौँ। अन्डामा डुबाइसकेपछि अब हामीले ब्रेड क्रम्स टाँसिने गरेर यसरी राख्नुपर्ने हुन्छ। ब्रेड क्रम्स हामीले मोलेर अन्डामा टाँसिन दिनुपर्ने हुन्छ र बचेकोलाई हामीले यसरी निकाल्नेछौँ र एउटा प्लेटमा यसरी राख्दै जानेछौँ। यस्तै गरेर अर्को रिङलाई पनि हामी निकाल्नेछौँ र पिठोमा यसरी राख्नेछौँ। पिठोमा हामीले यसरी ड्राई गरिसकेपछि अन्डाको घोलमा यसरी डुबाउनेछौँ र अन्डा यसरी रिङको भित्रभित्र पस्ने गरेर हामीले डुबाउनु पर्ने हुन्छ। बल्ल हाम्रो ब्रेड क्रम्स टाँसिन जान्छ। अब हामीले यसरी अलिकति तारेपछि ब्रेड क्रम्बमा यसरी राख्नेछौँ र माथिबाट हामीले यसरी ब्रेड क्रम्ब टाँसिने गरेर राखिदिनेछौँ। यसरी टाँसिसकेको छ, यो पनि हामी एउटा प्लेटमा राख्दै जानेछौँ। चिजी अोनीएन रिङ रेडी भइसकेको छ र फ्राई गर्नको लागि मैले यहाँ तेल राखिदिइसकेको छु र हामीले अोनीएन रिङ अलिकति डुब्ने गरेर राख्नुपर्ने हुन्छ। यसको लागि मैले सानो भाँडा नै लिएको छु। तेललाई हामीले अलिक तातो नै बनाउनु पर्ने हुन्छ। अब म यसमा अोनीएन रिङलाई राखिदिन्छु। 10-12 सेकेन्ड जति एउटा साइडमा पाकिसकेपछि हामीले यसरी अर्को साइडमा पनि फर्काइदिनेछौँ। हामीले एकदमै धेरै पकाएर राखिराख्नु हुँदैन। यसमा चिज पनि युज गरेका छौँ र अलिकति तातो भयो भने चिज पग्लेर बाहिर निस्किन्छ। यसरी तेल तारेर हामी निकालिदिनेछौँ। आज हामीले बनाएको चिजी अोनीएन रिङ्स बनेर रेडी भइसकेको छ। कस्तो लाग्यो साथीहरू तपाईहरुलाई आज हामीले बनाएको चिजी अोनीएन रिङको यो रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। सानो केटाकेटीलाई अझै बनाएर खुलाउनुहोस् होला। Thank you for watching. Bye bye.